नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
आज कालेबुङ जिल्ला कांग्रेसको सभा सम्पन्न भयो। रक्षाबन्धनको सुखद अवसरमा मुख्यमन्त्री प्रेमसिंह गोलेले सिक्किममा जनता र सम्पूर्ण राष्ट्रलाई हार्दिक शुभकामना व्यक्त गरे। युवा कल्याण अनि क्रीडा विभाग जीटीए साथै पश्चिम बङ्गाल सरकारको संयुक्त आयोजना अनि खरसाङ खण्ड पञ्चायत समितिको तत्वावधानमा घैयाबारीमा राखी बन्धन उत्सव पालन। This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
आज कालेबुङ जिल्ला कांग्रेसको सभा सम्पन्न भएको छ। सभामा विशेष रूपले मुनिष तामाङ उपस्थित रहेका थिए। दिल्लीमा कांग्रेसका केन्द्रीय नेतृत्वहरूसँग विविध विषयलाई लिएर कुराकानी भएको जिल्ला अध्यक्ष दिलीप प्रधानले पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्। यसरी नै कोलकाता हत्याकाण्ड विषय लिएर गरिएको प्रश्नमा डाक्टर मुनिष तामाङले यो निन्दनीय कार्य भएको र यसको विरोधमा राहुल गान्धीको ट्विट आइसकेको बताएका छन्। अर्कोतिर बीजेपीले आफ्नो गुण बहुमतको सरकारमा पनि नगरेको गोर्खाको सपना यो कार्यकालमा त झन नगर्ने बताएका छन्।
पालि त उनले केही गर्दैन, किनभने यो पालि त म्यानिफेस्टोमा पनि छैन, होइन? जब म्यानिफेस्टोमा थियो त्यो बेला त केही गरेन।
303।
जब उनको फुल मेजोरिटी त्यति बेला केही गरेन। जसो मैले सुरुमै भने नि, हुन त आश्वस्त शब्द त सकारात्मक निम्ति प्रयोग गर्छ, तर म चाहिँ भन्छु, म सम्पूर्ण रीतिले आश्वस्त छु, यो सरकारले केही पनि गर्दैन।
गएर सांसदले?
सांसद त सरकारको एउटा पूर्जा त हो, उनको त सरकार होइन, उनी त यो सरकारको सांसद हो। र जब सरकारले केही गर्ने इच्छा गर्दैन भने सांसदले के गर्न सक्छ र? सांसद त केवल एउटा कन्ट्याक्ट पोइन्ट मात्रै हो।
आज रक्षाबन्धनको सुखद अवसरमा सिक्किमका मुख्यमन्त्री पीएस गोलेले सिक्किमका जनता र सम्पूर्ण राष्ट्रलाई हार्दिक शुभकामना व्यक्त गरेका छन्। उनले दाजुभाइ र दिदीबहिनी बीचको प्रेम, विश्वास र संरक्षणको गहिरो बन्धनको प्रतीकको रूपमा यो पर्वले परिवार र समाजलाई बाँध्ने माया, सम्मान र एकताको मूल्य मान्यतालाई मनाउने बताएका छन्। मुख्यमन्त्रीले यी मूल्य मान्यतालाई जोगाएर सद्भाव र भातृत्वले चिनिएको समाजको लागि काम गर्न सबैलाई आग्रह गरेका छन्। युवा कल्याण अनि क्रीडा विभाग जीटीए साथै पश्चिम बङ्गाल सरकारको संयुक्त आयोजना अनि खरसाङ खण्ड पञ्चायत समितिको तत्वावधानमा घैयाबारीमा राखी बन्धन उत्सव 2024 सांस्कृतिक दिवसको रूपमा पालन गरिएको छ। उक्त कार्यक्रममा घैयाबारी क्षेत्रका नानीहरूलाई लिएर नृत्य प्रतियोगिता सम्पन्न भएको छ। यस नृत्य प्रतियोगितामा निर्णायकको रूपमा सरोजनी प्रधान र अनिला राई उपस्थित रहेका थिए। घैयाबारीको लोवर गैरी गाउँस्थित सार्वजनिक भवनमा सम्पन्न उक्त कार्यक्रममा सभाध्यक्षको रूपमा घैयाबारी ग्राम पञ्चायत 3 को पञ्चायत उपप्रधान केवल राई अनि मुख्य अतिथिको रूपमा पञ्चायत प्रधान सुषमा वाइबा उपस्थित रहेका थिए। त्यसरी नै विशिष्ट अतिथिको रूपमा खरसाङ खण्ड युवा अधिकारी पेम्बा भुटिया, खरसाङ खण्ड पञ्चायत समिति सदस्य मौसम लामा लगायत घैयाबारी ग्राम पञ्चायत 3 को पञ्चायत सदस्यहरू उपस्थित रहेका थिए। विपिन विश्वकर्माले सञ्चालन गरेको कार्यक्रममा स्वागत सम्भाषण पञ्चायत समिति सदस्य वाङदी लामाले स्वागत सम्भाषण राखेका थिए। कार्यक्रममा राखी बन्धन उत्सव र सांस्कृतिक दिवसको उद्देश्य र औचित्य विषयमा खरसाङ खण्ड युवा अधिकारी पेम्बा भुटियाले वक्तव्य राखेका थिए।
यो रक्षाबन्धन दिवस अथवा सांस्कृतिक दिवसको हिसाबले है, हामीले यो पञ्चायत समिति फर्मेसन भएर पहिलोचोटि यस रुरल एरियामा ग्राम पञ्चायत क्षेत्रमा हामीले घैयाबारी लोवर गैरी गाउँ स्थित सार्वजनिक भवनमा युवा खण्ड क्रीडा विभागले जीटीए गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन क्रीडा विभागद्वारा अनि साथै समितिको संयुक्त आयोजनामा आज हामीले यहाँ लोवर गैरी गाउँ स्थित कमिटी हलमा एउटा रक्षाबन्धन उत्सव पालन गर्यौँ।
आज दार्जिलिङ प्रेस गिल्डमा लक्ष्य समूहद्वारा पत्रकार सम्मेलन गर्दै कलकत्तामा भएको डाक्टरको बलात्कार अनि हत्यामाथि कडा रूपमा प्रतिवाद जनाउँदै समाजमा नारी समाज र नारी सुरक्षाको विषयमा विभिन्न कुराहरू गरे तापनि आज पनि आएर नारीहरू सुरक्षित छैनन्। यस प्रकारको घटना लगातार घटिरहेको बताउँदै लक्ष्य समूहका प्रतिनिधिवर्गहरूले घोर विरोध गरेका छन्। लक्ष्य समूहको पक्षमा राजेशद्वारा यस घटनाको घोर विरोध जनाउँदै चाँडोभन्दा चाँडो दोषीले सजाय पाएको हुनुपर्छ भन्ने बताएका छन्।
जो हामी समाजमा नारी सम्मान, नारी सुरक्षाको विषयमा बात गर्छौँ है, तर यस्तो दुष्कर्म जति पनि भइरहेको छ, यो बार बार चाहिँ किन चाहिँ दोहोरिरहेछ होइन?
यो विषय चाहिँ बार बार यसरी दोहोरिरहेको छ। यसको मूल जनताहरू सबै नै अब यसको विषयमा न्याय पनि मागिरहनु परेको छ, सरकारसित बार बार न्याय पनि मागिरहनु परेको छ। यसको मेन मूल कारण चाहिँ के जस्तो लाग्छ हामी लक्ष्य समूहलाई भन्दाखेरि चाहिँ यसमा चाहिँ यो दोषी व्यक्तिमाथि कडाभन्दा कडा कारबाही नभएको कारणले अनि यो पीडित पक्षलाई पनि न्याय नपाएको कारणले गर्दा चाहिँ यो सबै यो घटनाहरू बार बार यसरी दोहोरि नै रहेको छ है। अनि डाक्टर जसलाई हामी अब जसले जीवन दान गर्छ है, मानिसहरूलाई जीवन दान गर्छ, अनि उनीहरूको अहिले स्थिति एकदमै उनीहरू शोचनीय, उनीहरू सुरक्षित छैन, उनीहरू एकदम आफै आफूमा पनि असुरक्षित त्रासको माहौलमा बसिरहेको छ है डाक्टर।
सिलिगुडी नगरपालिकाको 20 नम्बर वार्ड दुर्गादास कोलोनी बासिन्दा गौतम दास गत अगस्त 14 देखि बेपत्ता भएको सिलिगुडी निवासी गौतम दासको शव आज फेला परेको छ। टिस्टा नहर क्षेत्रमा घुम्न गएका फुलबारी गजलडोबा रहस्यमय रूपमा बेपत्ता भएका थिए। त्यसपछि प्रहरीले विपद व्यवस्थापन समूहसँग मिलेर टिस्टा नहरमा खोजी कार्य गर्दा फुलबारी ब्यारेजको ताला नम्बर 1 मा शव फेला परेको छ। परिवारले शव गौतमकै भएको पहिचान गरिएको छ भने प्रहरीले शव बरामद गरी उत्तर बङ्गाल मेडिकल कलेज तथा अस्पताल पठाइएको छ।
চিনতে পারলেন?
হ্যাঁ, এটা আমার ভাই।
কি নাম?
গৌতম দাস।
কবে নিখোঁজ ছিল?
14 তারিখ।
কি হয়েছিল?
ওই ছয় বন্ধু মিলে আসছিল, মানে ক্যানেলে স্নান করতে, পিকনিক করতে আসছিল, তখন থেকে নিখোঁজ।
তো কিভাবে পেলেন, কি বলবেন?
হ্যাঁ?
কিভাবে পেলেন এখন?
এখন হচ্ছে সব ডুবুরিরা খোঁজা টোজা করার পরে তারপরে ওরা যখন চলে গেল, আমরা গিয়ে ওই গেটের, মানে আমাদের যে মানে গেটের যে ইয়ে আছে এখানে, ওদেরকে যে বলা, কন্ট্রোল রুম যা আছে, ওদেরকে বলার পরে ওরা আসার পরে গেটটা খুললো এখানে। হ্যাঁ?
তারপরে পেলেন?
তারপরে গেটটা খোলার পরে তখন বডিটা আসলো এখানে।
কি বললো বন্ধুদের সাথে, কি বললো, মানে আসার পরে এরকম কেন হলো?
বন্ধুদের পর আসার পরে কেন হলো? ওরা মারামারি করছে এখানে, ওকে মাইরে ফেলে দিচ্ছে এখানে, মার্ডার হয়েছে।
মার্ডার করছে?
মাইরে, পুরা মাইরে নদীতে ফেলায়।
পাঁচজন।
পাঁচজন। নামগুলো কি?
নাম হচ্ছে গদা, দিলীপ।
গদা দাস।
গদা দাস।
अखिल भारतीय नेवार संगठन अनि सौरेनी लसकुस सङ्घको संयुक्त आयोजनामा आज क्वाँटी पूर्णिमा पर्व सौरेनी सार्वजनिक भवनमा भव्य रूपमा सम्पन्न भयो। नेवारी समुदायको महत्त्वपूर्ण चाड क्वाँटी पूर्णिमालाई पारम्परिक अनि सांस्कृतिक रूपमा पालन गर्नको लागि नेवारी समुदाय आफ्नो जातीय परिधानमा सजिएर उपस्थित भएका थिए। यस अवसरमा सौरेनी बजारको शहीद वेदीदेखि नेवारी लाखे नृत्य निकालियो, जसले सहरको परिक्रमा गर्यो, जो मुख्य आकर्षणको केन्द्रबिन्दु बनेको थियो। समारोहमा विभिन्न क्षेत्रसित सम्बन्धित विभूतिहरूलाई सम्मानित पनि गरिएको थियो। कार्यक्रमको अध्यक्षता अखिल भारतीय नेवार संगठन सौरेनी बजार शाखा अध्यक्ष सन्दीप प्रधानले गरेका थिए भने मुख्य अतिथिको रूपमा संगठनका संस्थापक सुनिल जोशी र विशिष्ट अतिथिको रूपमा संरक्षक पीएल जोशी, गुभाजु अलंकार प्रधान, मणिकुमार जोशी आदि उपस्थित थिए। नेवारी गीतबाट सुरु भएको समारोहमा मिरिक महकुमाको विभिन्न शाखा अनि प्रशाखा प्रतिनिधिहरूको बाक्लो सहभागिता रहेको थियो।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
सिलिगुडी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120 वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलिगुडी।
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food.
It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must-visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
के तपाईलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो, त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवणी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रवणी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444।
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
Can you believe this? के तपाईलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु compliant, 24x7 security, lift lobby आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। द्वारिका Orion, near Courtyard by Marriott, Hill Cart Road, Siliguri, 8069220660।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 987487 587.
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
इब्रा साहित्य प्रतिष्ठानको आयोजनामा 32औँ नेपाली भाषा मान्यता दिवस निरपानी स्थित डाक्टर अम्बेडकर एकाडेमीको प्रेक्षालयमा सम्पन्न गरियो। प्रतिष्ठानका सहसचिव अर्पण राईले सञ्चालन गरेको कार्यक्रमलाई डाक्टर जेम्स विश्वले अध्यक्षता गरेका थिए भने साहित्यकार कृष्णराज खतानी प्रमुख रूपमा उपस्थित रहेका थिए। यसबाहेक साहित्यकारहरू युवराज काफ्ले, कृष्ण प्रधान, राजबहादुर राई, प्राध्यापक अमृत शर्मा, गणेश बराइली, डाक्टर सुखराज दियाली, डाक्टर सुखबहादुर गजमेर, विभिन्न विद्यालयका शिक्षक शिक्षिकागण अनि विद्यार्थीहरूको उपस्थिति रहेको थियो। प्रतिष्ठानका सचिव मनोहर शर्माले स्वागत भाषण गरेपछि मधुर्य साहित्यकार इन्द्रबहादुर राईको प्रतिकृतिमा दीप प्रज्वलन गरेर सुरु भएको कार्यक्रममा नक्सलबारी नेपाली उच्चतर माध्यमिक विद्यालयकी छात्रा योजना राईले स्वागत गीत प्रस्तुत गरिन्। कार्यक्रममा तराई क्षेत्रका 11वटा विद्यालयका विद्यार्थीहरूले वाकपटुता प्रतियोगितामा अंशग्रहण गरे। यसरी नै नेपाली भाषा मान्यता अनि उपयोगिताबारे बहस कार्यक्रम पनि सम्पन्न भयो, जसमा वक्ताको रूपमा डाक्टर सुखराज दियाली अनि सहजकर्ताको रूपमा पत्रकार प्रकाश फुयाल उपस्थित थिए। कार्यक्रम पश्चात पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा आयोजक समितिको तर्फबाट उपाध्यक्ष चन्द्रकान्त शर्माले तराई क्षेत्रमा यस्तो साहित्यिक कार्यक्रम धेरै वर्षपछि भर्खरै जन्म भएको इबारा साहित्य प्रतिष्ठानको आयोजनामा भव्य अनि सभ्यताको साथमा सम्पन्न भएको भन्दै विशेष समितिहरूको 20 अगस्तको दिन विभिन्न क्षेत्रमा भाषा मान्यता दिवसको कार्यक्रम रहेको हुनाले आज नै उक्त भाषा मान्यता दिवस समारोहको आयोजना गरेको हो भनी बताएका छन्।
यहाँ उपस्थित हुनेको मुख्य उद्देश्य विगत 8-9 महिनादेखि हाम्रो यो पान्दम चियाबारी अञ्जली ट्रेडर्स नामक एउटा कम्पनीले चलाइरहेको छ र त्यसताक एउटा एग्रिमेन्ट भएको थियो कम्पनी र हाम्रो ट्रेड युनियन बिचमा कि जति पनि पुरानो ड्युज र लाइबिलिटिजहरू जति पनि छ, उहाँहरूले दुई इन्स्टलमेन्ट गरेर एक महिनाभित्र नै पुर्ताल गर्ने उहाँहरूले बाचा दिनुभयो। पश्चात अहिलेसम्म पनि के कारणवश उहाँहरूले पुरा गर्नुभएको छ।
पान्दम चियाबारीका श्रमिकहरूले प्रबन्धक पक्षबाट दैनिक हाजिरा, पुरानो पीएफ, ग्रेच्युटी अनि अन्य सुविधाहरू नदिएको कारण स्टाफ, सब स्टाफ अनि श्रमिकहरूद्वारा नो वर्क नो पे दिनाङ्क 16 अगस्त 2024 देखि गरिरहेको कारण आज संयुक्त ट्रेड युनियन उपप्रधान साजन राई, हेड क्लर्क सञ्जय प्रधानद्वारा आज संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै जानकारी दिएका छन्।
आज हामी कालिम्पोङ जनकल्याण समितिले एउटा नयाँ अभियान सुरु गरेको छौँ। आज राखी पूर्णिमाको एउटा शुभ उपलक्ष्य लिएर क्लिन एन्ड ग्रिन कालिम्पोङमा कालिम्पोङ सफा राखौँ भन्ने सङ्कल्प लिँदै, हुन त हामीले हप्तामा एक दिन यो कार्यक्रम राखेको छौँ। हुन त हप्तामा एक दिन कार्यक्रम राखेकोले यो सरसफा रहने होइन, तर हामीले मानसिकतामा परिवर्तन ल्याउन खोजेका हौँ। दिनरात म्युनिसिपालिटीका कर्मचारीहरूले सफा गर्छन्, तर हाम्रा व्यक्तिहरू चाहिँ के छन्, जहाँ खायो ती फ्याँक्यो, आफ्नो दोकानको अगाडि मैलै मैला फ्याँकेको हामी देख्छौँ।
जनकल्याण समितिद्वारा कालेबुङ विभिन्न स्थानमा सफाई अभियान गरिएको छ। जनकल्याण समितिले स्थापना कालदेखि नै कालेबुङको पानीको समस्या विषय लगातार कुरा उठान गरिरहेको छ। यसैबीच कालेबुङलाई सफा र सुन्दर बनाउन अभियानको रूपमा थालनी गरिएको छ। जनकल्याण समितिका पदाधिकारीहरूले डम्बर चोकदेखि मन रोड थाना डाँडासम्म नाला सडकको फोहोर मैला सफा गरियो। दोकानदारहरूलाई पनि आफ्नो दोकान अघि सफा राखिदिने निवेदन गर्दै यो अभियानमा सबैलाई सहयोग गरिदिन आह्वान गरिदिएको छ। सहसचिव विकास छेत्रीले अब हरेक हप्ता आइतबार सफाई अभियान गरिने पनि जानकारी गराएका छन्।
नेपाली साहित्य सम्मेलन भवनमा सम्मान कार्यक्रम छठौँ स्थापना दिवस पालन भइरहेको छ र यस सम्मान समारोहमा चाहिँ हामीले वर्षेनी विभिन्न विधाहरूलाई लिएर हामीले सम्मान कार्यक्रम गर्दै आइरहेका छौँ र यो चाहिँ हामीले प्रसिद्ध जसले सम्मान पाइरहेका छन् उनीहरूलाई नगरेर जसले चाहिँ समाजलाई योगदान पुर्याइरहेका छन् तर उहाँहरूलाई हामीले नदेखेको जस्तो भइरहेको त्यस्तोमा चाहिँ हामी उहाँहरूलाई सम्मान गर्ने गर्छौँ र
छैटौँ वर्षगाँठको अवसर पारेर वरदान समूहले यसचोटि पनि विभिन्न विधाका एकमुष्ट अदेख प्रतिभाहरूलाई सम्मान जनाउने जानकारी दिएका छन्। अब आउँदो 14 अगस्त शनिबार स्थानीय नेपाली साहित्य सम्मेलन भवन दार्जिलिङमा गरिने समारोह अवधि अतिरिक्त वरदान समूह अनि विशिष्ट वरदान सम्मान साहित्य क्षेत्रका सिक्किम निवासी टीबी चन्द्र सुब्बा र सीपी शर्मालाई प्रदान गरिने भएको छ। समूहका सुमित्र अविरल अनि सोनु राईले बताए अनुसार यसचोटि कवि नगेन्द्र गोर्खा साहित्यपट्टि, कमला लेप्चा नाटक, बालकृष्ण थामी शब्दकार, उत्तम निबञ्जन गीत सङ्गीत, जीवन प्रकाश प्रधान सङ्गीत संयोजन, रुबेन गुरुङ पत्रकारिता, सुभाष छेत्री चित्रकारिता अनि गौतम कुमार छेत्री टेबल टेनिसलाई उनीहरूको प्रतिभा एवं योगदानको लागि सम्मान जनाइने भएको छ। यसबाहेक जयश्री प्रधान युपिएससी टप्परलाई अघिबाटै शिक्षा क्षेत्रमा सम्मान गरिएको उनीहरूको भनाइरहेको छ। खरसाङ गोर्खा पार्वतीय खेलकुद सङ्घको एक प्रतिनिधि टोली सभापति मोहन योन्जनको अगुवाईमा तीनधारे स्थित जीटीएको खेल अनि युवा मामिला विभागको एमओडी सभासद नवराज छेत्रीको घरमा पुगेका थिए। यस अवसरमा सचिव निर्मल गुरुङ, जिल्ला स्तरीय टेबल टेनिस प्रतियोगिताको संयोजक विजय राई र अन्य पदाधिकारीहरू उपस्थित रहेका थिए। विशेष गरी सभासद नवराज छेत्रीले गत 28 जुलाईमा भएको सातौं जिल्ला स्तरीय टेबल टेनिस प्रतियोगितामा आफ्नो स्वर्गीय पिता हरिप्रसाद छेत्रीको स्मृतिमा आर्थिक सहयोग गरेका थिए। उक्त सहयोगको लागि खरसाङ गोर्खा पार्वतीय खेलकुद सङ्घको प्रतिनिधिहरूले आज तीनधारे स्थित घरमा नै पुगेर सभासद नवराज छेत्रीलाई खदार्पणसहित नेपाली टोपी पहिराएर स्मृति चिन्ह प्रदान गरी सम्मान जनाएका छन् भने उनकी मातालाई पनि सल ओढाएर सम्मान जनाएको जानकारी प्राप्त भएको छ। यस अवसरमा सङ्घको सचिव निर्मल गुरुङले सातौं जिल्ला स्तरीय टेबल टेनिस प्रतियोगिता योजना गर्न सहयोग गरेकोमा आभार प्रकट गरेका छन्। यस अवसरमा सभासद नवराज छेत्रीले आफ्नो स्वर्गीय पिता हरिप्रसाद छेत्रीको स्मरणमा टेबल टेनिस प्रतियोगिता आयोजना गरिदिएकोमा खरसाङ गोर्खा पार्वतीय खेलकुद सङ्घलाई धन्यवाद दिएका छन् भने भविष्यमा पनि सहयोग गर्ने वचन दिएका छन्। आस्थाको केन्द्र गढीदेवी मन्दिर नागरी फार्ममा श्रावण शिव पूजा सम्पन्न भएको छ। श्रावण शुक्ल पूर्णिमा अर्थात् रक्षाबन्धनको शुभ मुहूर्तको अवसरमा गढीदेवी मन्दिर नागरी फार्ममा श्रावण शिव पूजा आज सम्पन्न भयो। नागरी फार्म, मगरजुङ, धजे लगायतका क्षेत्रबाट आएका श्रद्धालुहरूको उपस्थितिमा शिव पूजा, रुद्राभिषेक तथा हवनादि समावेश गरिएको छ।
आज यस नागरी फार्म गढीदेवी मन्दिर यो हाम्रो केन्द्रबिन्दु हो मन्दिर। यस ठाउँमा चाहिँ आज पूजा हवन, साउनको एक महिनाको व्रत लिनेहरू जति पनि छ, आजको दिनमा चाहिँ लास्ट दिन भएकोले पूजा हवन पनि गरिनेछ, पूजा अभिषेक गरिनेछ, रुद्र अभिषेक गरिनेछ। र यस ठाउँमा चाहिँ यस गढीदेवी मन्दिरमा चाहिँ गणेश पूजा, रामनवमी, दुर्गा नवरात्राहरू सबै नै भइरहन्छ।
गुप्तेश्वर महादेव धाम सिरिखोला रिम्बिकमा आज भदौरे पूर्णिमा पर्व भक्तिभावको साथमा पालन गरिएको छ। रक्षाबन्धनसँगै भदौरे पूर्णिमाको छेक पारी मन्दिर आयोजक समितिको आयोजना गरिएको यस धार्मिक तथा पारम्परिक कार्यक्रममा विभिन्न क्षेत्रबाट आएका धामी झाँक्रीहरूले पूजा अर्चना गरेका थिए भने कार्यक्रममा क्षेत्रीय सभासद नर्देन शेर्पासँगै वरिपरिका भक्तजनहरूको बाक्लो उपस्थिति रहेको थियो। अर्कोतिर कार्यक्रमको अवसरमा मन्दिर परिसरमा आयोजित 5 दिने शिव परिवारको प्रतिमाको प्राण प्रतिष्ठा सम्पन्न गरियो।
रिम्बिक अन्तर्गत सिरिखोला स्थित गुप्तेश्वर महादेवमा यसपालि बडा भव्यता र सभ्यताका साथमा कार्यक्रम सञ्चालन भएको छ। विशेष गरेर योपालि मूर्ति प्रतिष्ठा गरिने जो कार्यक्रम थियो, शिव परिवारको मूर्ति प्रतिष्ठा, शिवलिङ्ग आदि स्थापित गर्ने, गुप्तेश्वर महादेव यो आदिकालदेखि एकदम प्रचलित अनि विश्वसनीय स्थान भएकोले गर्दाखेरि सबै सबै श्रद्धालु भक्तजनहरू आजको यस पावन अवसरमा उहाँहरू उपस्थित हुनुहुन्छ। सबैको मनोकामना परिपूर्ण गरिदिनु हुने गुप्तेश्वर महादेवले सबैको आकांक्षा इच्छालाई पुरा गरिदिनु हुने अनि यही स्थानमा चाहिँ यसरी 5 दिनको यज्ञ प्रारम्भ गरेर मूर्तिको स्थापनाहरू पनि गरिएको छ।
यो मूर्ति स्थापना गर्ने हामीले सुन्यौँ, चामलमा, फलमा भनेर, पानीमा भन्ने के हो, अलिकति बताइदिनुहुन्छ?
विशेष गरेर मूर्ति प्रतिष्ठा गर्दाखेरि सर्वप्रथम जलाधिवास।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।